नमस्कार, हामी चाहिँ हामीसिन्धुपाल्चोकबासी सामाजिक सञ्जाल फेसबुक ग्रुपका एडमिन प्यानल लगायत अन्य सहयोगी दाजुभाइहरू मिलिकन भाद्र 27 गतेका दिन जुन दुखद लाग्दो घटना घटित स्थान बाह्रबिसे नगरपालिका 7 का नागपुचे र भिरखर्क भन्ने गाउँतर्फ केही राहत सामग्री बोकी प्रस्थान हुँदैछौँ।
विशेष गरेर चाहिँ आज हामी यो भाद्रको 27 गते राति हाम्रो बाह्रबिसे नगरपालिकाको वडा नम्बर 7 मा भिरखर्क र नागपुचे भन्ने ठाउँमा चाहिँ धेरै 31 जनाको चाहिँ मृत्यु भएको एकै ठाउँमा, अझै पनि धेरैजना बेपत्ता हुनुहुन्छ। 15 जना चाहिँ फेला परेको छ लास, 16 जना अझै बेपत्ता नै छ त्यस दिनको घटनाले गर्दाखेरि। र हामीले त्यसमा चाहिँ भिरखर्क नागपुचे यो पाखाबारी थाप्लो भिर थाप्लोका त्यहाँका विस्थापितहरूलाई, पीडित र विस्थापितहरूलाई चाहिँ 84 घर परिवारलाई चाहिँ माथि एउटा अस्थायी क्याम्पमा राखेका छौँ। र त्यो अस्थायी क्याम्प खडा गरिरहँदाखेरि त्यहाँको व्यवस्थापनमा खटिरहँदाखेरि चाहिँ उहाँ हाम्रो अहिले जुन यो राहत ल्याएर यहाँ ग्यास चुलो ल्याएर यहाँ आइपुग्नु भएको छ, उहाँहरूले हामीलाई समन्वय गर्दाखेरि तपाईँहरूको त्यहाँको विस्थापित पीडितहरूलाई चाहिँ के को आवश्यक छ भनेर उहाँहरूले कोअर्डिनेसन गरिरहनुहुँदा चाहिँ हामीलाई चाहिँ अहिले चाहिँ सामूहिक रूपमा हामीले खाना खुवाइरहेको छौँ। अलिकति व्यवस्थापन गर्न चाहिँ अप्ठ्यारो भइरहेको छ। त्यो भएको कारणले गर्दा चाहिँ उहाँहरूलाई इन्डिभिजुअल रूपमा, व्यक्तिगत रूपमा चाहिँ एक एकवटा ग्यास चुलोको सेट दिनु पायो भने चाहिँ हामीलाई व्यवस्थापन गर्नु धेरै सजिलो हुने थियो भनेर त्यो खालको कुरा भइरहँदाखेरि चाहिँ आज त्यो कुरा हाम्रो पुरा भएको छ। विशेष गरेर टाइम्स ग्रुपबाट 60 सेट चाहिँ ग्यास चुलोको सेट आइपुगेको छ। त्यसै गरी सिन्धु समाज दक्षिण कोरियाबाट 24 सेट र अर्को कुरा विश्वपुरी तथा फरेन हाइट ग्रुपबाट चाहिँ 30 पिस ब्ल्याङ्केट, त्यो चाहिँ विशेष गरी सुत्केरी महिला र वृद्धहरूलाई र अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ त्यो पनि गर्नुभयो भने झन् अझ राम्रो प्रभावकारी हुन्थ्यो भनेर हामीले त्यो खालको यहाँका हाम्रा युवाहरू जो खट्नु भएको छ, जस्तै रेशम भाइ लगायतका युवाहरूले, त्यहाँका युवाहरूले पनि हाम्रो एलबी भाइ, उहाँ अन्य यहाँ अरू चाकुका युवा क्लबका अध्यक्षज्यूहरू सबैसँग समन्वय गर्दाखेरि चाहिँ हामीलाई यो कुराको खाँचो छ भनेर आज उहाँहरूले यहाँ ल्याइ पुर्याउनु भएको छ। त्यसको लागि चाहिँ म विशेष गरेर सिङ्गो नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र यो नागपुचे र भिरखर्कको यो विस्थापितहरूको तर्फबाट तपाईँहरू टाइम्स ग्रुप, जो टाइम्स ग्रुपका प्रतिनिधि हुनुहुन्छ उहाँलाई र यो सिन्धु समाज दक्षिण कोरियाबाट जसले पठाउनु भयो उहाँहरूलाई पनि र अर्को कुरा फरेन हाइट ग्रुप, विश्वपुरी फरेन हाइट ग्रुपलाई विशेष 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 तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिँदै आभार व्यक्त गर्छु। धन्यवाद।
फुलकाजी भण्डारी,
फुलकाजी भण्डारी आउनुहोस्। फुलकाजी भण्डारी ए ल बाहुन ल।
अन्त के पुग्दैन त्यो तन्नासम्म सिरानी पनि भए पनि थप्यो एउटा एउटा है। ल बाजेलाई भन न, बाजेलाई।
बिस्तारै बिस्तारै।
पार्वतीको बाउ भीमबहादुर भण्डारी हो। चक्रबहादुर नेवार फुल्की बाउ।
नमस्कार, मेरो नाम एलबी श्रेष्ठ। म चाहिँ सिन्धु समाज दक्षिण कोरियाको संस्थापक अध्यक्ष पनि र हाल चाहिँ म भक्तपुरमा बसोबास गरिरहेको छु। म यही पाखाहरूमा खेल्दै पढ्दै हुर्केको मान्छे। अब यसरी यस्तो होला भनेर एउटा कल्पना पनि नगरेको घटना घटियो, जुन एकदमै अब हामी सबैलाई एकदम स्तब्ध बनाएको छ सिन्धुपाल्चोकवासीलाई। यहाँको अवस्था हेर्दा एकदमै अब सोच्नै नसक्ने घटना घटिएछ। म पनि आज मात्रै आएँ, घटना भएको दिनदेखि अपडेट चाहिँ छु। यहाँ के गर्न सकिन्छ, सहयोग कसरी जुटाउन सकिन्छ, कसरी उद्धार गर्न सकिन्छ भन्ने कुरामा मैले आफ्नो व्यक्तिगत रूपमा यहाँको जनप्रतिनिधिहरूसँग समन्वय गरेर धेरै कामहरू गरेँ। काठमाडौँमा पुगेको घाइतेहरूलाई पनि हामीले डिपोजिट गर्ने रकमहरूदेखि लिएर उपचार गर्नको लागि धेरथोर रकमहरू सहयोग पनि गऱ्यौँ र जनप्रतिनिधिहरूसँग निरन्तर सम्पर्क गर्ने क्रममा चाहिँ यहाँ चाहिँ धेरै घर भएको र सामूहिक रूपमा खाना खुवाउनलाई अलिक असहज भएको कारणले गर्दाखेरि प्रत्येक घरलाई चाहिँ खाना खुवाउन पाएदेखि त्यसको लागि चाहिँ एउटा चुलो ग्यासको व्यवस्था गर्न पाए हुन्थ्यो भन्ने खालको उहाँहरूले प्रस्ताव राखेपछि हामीले धेरै ठाउँबाट सहयोगको कुरा राख्यौँ र धेरै ठाउँबाट सहयोग पनि प्राप्त भयो, सोचेको भन्दा धेरै नै प्राप्त भयो। र आज यहाँ विस्थापित भएको 84 परिवारहरू उहाँहरू टेन्टमा बस्नुभएको छ। उहाँहरूको लागि आफ्नै टेन्टमा खाना पकाएर खानको लागि एउटा ग्यास र ग्यास चुलो।
ग्यास सिलिन्डर सबैको व्यवस्था हामीले गर्न सकेका छौँ। यसमा सहयोग गर्नुहुने हाम्रो टाइम्स ग्रुपका मेरा आफ्नै आदरणीय काका तिर्थ श्रेष्ठ लगायतका ग्रुप, त्यसै गरी कोरियामा रहनुहुने सिन्धुपाल्चोकका साथीहरू जसले चाहिँ सहयोग रकम जुटाएर हामीलाई यहाँ पठाइदिनु भयो। यसै गरी मेरो ठमेलका एकदम प्रिय साथीहरू विश्वपुरी लगायतका फरेनहरूका टिमहरूले पनि यो सहयोगमा चाहिँ सहयोग गर्नुभएको छ। हामीले थोरै ब्ल्याङ्केटहरू र स्वास्थ्य सामग्रीहरू पनि ल्याएका छौँ। अब यहाँ समग्रमा हेर्नु पर्दाखेरि अहिले खाने बस्नेको समस्याहरू टारेको अवस्था छ। नगरपालिकाले आफ्नो भूमिका निभाइराख्नु भएको छ र अहिले मैले देखेको सरस्वती हेर्नु पर्दाखेरि चाहिँ यहाँको बस्ती अझै पनि जोखिमयुक्त छ र यहाँको मान्छेहरूले हरेक रातहरू चाहिँ अनिदो बिताउनु परिरहेको अवस्था छ। यसलाई चाहिँ माथिल्लो तहमा भएको, तल्लो तहमा भएको सबै साथीहरू मिलेर चाहिँ यसको चाहिँ दिगो व्यवस्थापन हुनपर्छ र यो बस्ती व्यवस्थापनको लागि पछिसम्मको भविष्य हेर्नुपर्छ भन्ने मलाई लागेको छ। र कति कुराहरू यहाँ अलिकति वातावरण बिग्रेको अवस्थाहरू पनि छ। यसै गरी सहयोग लिने, सधैँ सहयोगै लिएर मात्रै खाने अवस्था पनि रहँदैन। यसलाई अलिक दिगो रूपले हेर्नुपर्छ र हाम्रा माथि रहनुभएका, माथिल्लो तहमा रहनुभएकाहरूको भूमिका मुख्य रहनेछ र यहाँको बस्ती व्यवस्थापनमा उहाँहरूले भूमिका निभाउनु हुनेछ भन्ने खालको म आफैले पनि आशा राख्दछु। र अब केही यहाँ महिलाहरू, सुत्केरी, साना बालबालिकाहरू भएको कारणले गर्दा उहाँहरूको केयरिङमा सबैको ध्यान जान सकिरहेको अवस्था छैन। उहाँहरूको लागि जस्तो कि सुत्केरी महिला, सानो नानीहरूको लागि के गर्न सकिन्छ त्यो खालको चाहिँ हामीले गर्ने एउटा सोच राखेका छौँ। त्यो पनि हामी केही दिनमा त्यो सहयोग पनि गर्नेछौँ। र लगभग अब धेरै भन्दा पनि यो अवस्थामा होइन, हामी सबैजना दुखित छौँ, धेरै कुरा पनि नराखौँ। यति भन्दै मेरो यो भनाइ यहाँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। नमस्ते।
अहिले चाहिँ हामी यो ग्यास सिलिन्डर वितरणको कार्यक्रम सकाइकन चाहिँ माथि विस्थापितहरूको जनजीवनलाई नजिकबाट निहाल्नको निम्ति केही बाँकी राहत सामग्री बोकिकन गाउँतर्फ लाग्दैछौँ। नागपुचे।
हामी चाहिँ राहत पार्टीको लागि आफ्नो पासा खुसी नाक के अरे हाम्रो नागपुचे होइन पनि भन्नु न। अहिले चाहिँ हामी माथि नागपुचेमा, जहाँ चाहिँ अब बाढी गएर एकदमै प्रभावित परेको क्षेत्रमा हामी छौँ है। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ टेन्टहरू लगाइकन चाहिँ यहाँको लागि टेम्पोररी हिसाबले चाहिँ यहाँको अब पीडितहरूलाई चाहिँ एउटा बस्ती बसाएको छ। यो यसलाई नागपुचेको पहिरो ऊ माथिदेखि आएर सरसुर सोरेर एकैचोटि खोलामा अझै पनि धेरैवटा अब भनौँ होइन लासहरू भेटिएको छैन भन्ने खबर छ।
आजको विशेष राहत वितरणको कार्यक्रम सम्पूर्ण सहयोगी दाजुभाइहरू, सङ्घ संस्थाहरू र बाह्रबिसे नगरपालिकाको कोअर्डिनेसनमा सुसम्पन्न भएको छ र सहयोग पुर्याउनुहुने सम्पूर्ण दाजुभाइहरू तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै धन्यवाद। साथै दिनरात नभनिकन खट्नुहुने स्थानीय सरकारका जनप्रतिनिधिज्यूहरू, स्थानीय युवाहरूलाई पनि हामी हृदयदेखि नै नमन गर्न चाहन्छौँ। आशा छ चाँडोभन्दा चाँडो त्यो बस्तीको दीर्घकालीन व्यवस्थापन हुनेछ। साथै सम्पूर्ण युवाहरूलाई हामी यो आह्वान गर्न चाहन्छौँ कि हजुरहरूको कार्य निकै नै तारिफ योग्य छ र यस्तै निरन्तरता दिनुहोला। हामीसिन्धुपाल्चोकबासी हाम्रै लागि। जय सिन्धुपाल्चोक, जय सिन्धुपाल्चोकबासी।